महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छन्। चीन जाने लाग्दा ओली सरकारलाई भारतीय नाकाबन्दीको डर, उद्योगको लाइन जोडिएन, हेर्दै जाउँ अब म के गर्छु। केपी शर्मा ओलीले दिए कुलमान घिसिङलाई ठाडो चेतावनी। साथै डीपी अर्याललाई कार्यवाहकबारे प्रश्न गर्दा स्वर्णिम वाग्ले मुस्कुराए। अब को बल्ला रासोपाको कार्यवाहक सभापति, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पोखराबाट आयो रवि लामिछानेबारे ठुलो खबर। ओलीको बेजिङ लिस्टमा काङ्ग्रेसको केरमेट गरिदिने डर के होला त? सौडा लक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कमा लगेर 1 करोड 42 लाख रुपियाँ हिनाबिना गरेको खुलासा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। 6 घण्टा लोड सेडिङका बेला पनि 20 घण्टाको बिलिङ, इजरायलले 45 दिनपछि लियो पेजर आक्रमणको जिम्मा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। लाल आयोगको प्रतिवेदन सार्वजनिक, बिल काटेर बक्यौता रकम असुल गरिने, कुलमान घिसिङलाई हटाउने ओली सरकारको तयारी, बालेन्द्र शाहले दिए यस्तो चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागू। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ र सरकार बीचको विवाद फेरि बल्झिएको छ। कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा उद्योगको लाइन काटेका बेला सरकारले लाइन जोड्न निर्देशन दिएको छ। त्यति मात्रै होइन, महसुल तिर्ने अवधि 15 दिन थप गरिदिएपछि घिसिङ झनै आक्रोशित भएका छन्। कुलमान घिसिङले बक्यौता रकम फरफारक नभई विद्युत लाइन जोड्न नसकिने बताइरहेका बेला आइतबार बसेको मन्त्री परिषद बैठकले यसबारे निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सोमबार पत्रकार सम्मेलनमा सरकारको निर्णय कार्यान्वयन नगरी क्षमा नहुने बताएका थिए। तर कुलमान घिसिङ भने कुनै पनि हालतमा लाइन नजोड्ने पक्षमा छन्। सरकारले 24 घण्टाभित्र लाइन जोड्न निर्देशन दिएपछि सोमबार नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक बोलाइएको थियो। सञ्चालक समितिका अध्यक्ष रहेका ऊर्जा मन्त्री दीपक खड्काले बैठक डाके पनि कोरम पुगेन, कोरम नपुग्दा बैठक नै बसेन, जसका कारण कुलमान घिसिङले थप एक दिन पाएका छन्। किनकि सञ्चालक समितिको निर्णय नभई लाइन जोड्नुपर्ने बाध्यकारीमा उनी हुने छैनन्। तर मन्त्री खड्काले भने मन्त्री परिषदबाट निर्णय भइसकेपछि बोर्ड बैठक बस्न आवश्यक नरहेको समेत बताएका छन्। मन्त्री परिषदले गरेको निर्णयभन्दा माथि बोर्ड बैठक हुँदैन, त्यसैले बोर्ड बैठक बसिरहनु पर्दैन, तर भोलि बोर्ड बैठक बस्छ। पत्र प्राप्त भएको 24 घण्टाभित्र लाइन जोडिन्छ, उनले भनेका छन्। विद्युत प्राधिकरणले time of day TOD meter हेरेर 15 दिनभित्र सबै बक्यौता उठाउनु पर्ने निर्णय भएको छ। तर यो निर्णयले कुलमान घिसिङ अप्ठ्यारोमा परेका छन्, किनकि प्राधिकरणसँग टिओडी बिल नै छैन। यही बुझेर सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन नै सार्वजनिक गरिदिएको छ। आयोगको प्रतिवेदनले पनि यसबारे प्राधिकरणलाई प्रश्न सोधेको छ। टिओडी मिटर जडान भएका ग्राहकको हकमा हरेक वर्षको चैत्र महिनामा मिटर रिडिङको अतिरिक्त अनिवार्य रूपले डाटा डाउनलोड गरी सोको प्रतिवेदन सम्बन्धित क्षेत्रीय कार्यालय र उपकार्यकारी निर्देशकको कार्यालय विद्युत ग्राहक सेवा निर्देशनालयमा पठाउनु पर्नेछ र उल्लेखित कार्य गरे ग्राहकको नपाइएमा जिम्मेवार पदाधिकारीलाई जवाबदेही बनाइनेछ भनी व्यवस्था समेत कानुनमा गरिएको छ। बक्यौता विवाद रहेका 61 उद्योगले नियमित बिल बुझाउँदाको रकमलाई विद्युत प्राधिकरणले छुट बिल बापत बक्यौताबाट घटाएर समायोजन गर्दै आएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बिल बापत करिब 23 अर्ब रुपियाँ बराबर बक्यौता महसुल उठाउन बाँकी रहेको हिसाब प्राधिकरणले निकालेको थियो। 2075 जेठपछि नियमित महसुलहरू ग्राहकहरूले बुझाइसकेका देखिनाले लोड सेडिङको विशेष परिस्थितिमा गरिएका विशेष अनुसन्धानले देखाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बसेको प्रहरी हिरासतमा पार्टीको बैठक बसेको छ। पार्टीका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले हिरासतभित्र रासोपा सभापति सहित उपसभापतिहरू डीपी अर्याल र डासडी मुवागले मनिष झाको विशेष बैठक बसेको जानकारी दिएकै हुन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिएकै हुन्। रासोपा सभापति लामिछाने गत कार्तिक 3 गतेदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहँदै आएका छन्। उनीमाथि प्रहरीले सहकारीको रकम अपचन गरेको आरोपमा अनुसन्धान गरिराखेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरी पोखरा लगेको थियो। लामिछानेलाई पोखराबाट रूपन्देही लैजाने तयारी भइरहँदा रासोपाका नेताहरूको बैठक रवि लामिछाने बसेको हिरासतमै बसेको हो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश ताट पल्टाउन नदिने बताएका छन्। नेपाल विद्युत प्राधिकरणले उद्योगमा पनि लाइन जोडिदिएन भन्ने प्रश्नमा उनले यस्तो बताएका हुन्। विराटनगरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले भने, विद्युतको लाइन जोडिएन होइन, ठिक छ, त्यो हेर्नुपर्छ, तर देश बिगार्ने र उद्योग धन्दा बन्द गर्न र देशलाई टाट पल्टाउन चाहिँ दिइने छैन। ओलीले आफूले 1 वर्ष 8 महिना सरकार चलाउने र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दोहोऱ्याएका छन्। त्यसपछि चुनाव हुन्छ, चुनावपछि परिणाम अनुसारको सरकार बन्ने ओलीको भनाइ छ। उनले माओवादी केन्द्र सरकारमा नभएपछि आन्दोलन गर्ने भनिरहेको बताए। त्यस्तै माओवादीले सरकारले एसपीपी सम्झौता गर्न लाग्यो भनेको विषयमा जवाब दिँदै प्रधानमन्त्री ओलीले त्यो छटपटी भएको बताएका छन्। मैले छटपटीको जवाब दिनु आवश्यक छैन। एसपीपी कहाँबाट निकाल्नु भयो? उहाँहरू सरकारमा हुँदा अलिअलि कुरा चलेको थियो, सम्झौता गर्ने कुरै छैन। ओलीले संविधान संशोधन संसदबाटै हुने र आयोग गठन नहुने बताएका छन्। आयोग किन गठन गर्ने? संविधान संशोधन संसदले गर्ने हो, ओलीले भने। उनले काङ्ग्रेस नेता शेखर कोइरालाले असन्तुष्ट जनाएको विषयमा आफूलाई केही पनि थाहा नभएको दावी गरेका छन्। शेखर कोइरालाको असन्तुष्ट मैले सुनेको छैन, होइन होला त्यस्तो भन्नुभएको। उनले प्रदेशलाई अधिकार नदिएको भन्ने विषयमा जवाब दिँदै अधिकारको कुरा भन्दा कामको कुरा गरौँ न, देश विकासको सुशासनको समृद्धको काम गर्नु पर्यो, अधिकार से अधिकार जान्छ। दर्शक महानुभावहरू, त्यसै गरी सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय पार्टी रासोपा यतिखेर सभापति बिनै बैठक बस्नुपर्ने अवस्थामा पुगेको छ। कार्तिक 2 गते सभापति रवि लामिछाने पक्राउ परे यता रासोपाले अहिलेसम्म कसैलाई पनि कार्यवाहक सभापति तोक्न सकेको छैन। सभापति लामिछाने पक्राउ परेपछि उनले पार्टी उपसभापति डोलप्रसाद र लड्डासडी वाग्लेसँग हिरासतमै कुराकानी गरेका थिए। त्यसक्रममा अहिले नै कार्यवाहक सभापति जरुरी नभएको उपसभापतिहरू सभापति लामिछानेलाई सुझाव दिएको नेताहरूले बताएका छन्। सभापतिसँगको भेटपछि उपसभापति अर्यालले खबरहरूसँग भनेका थिए, सभापतिले कार्यवाहक दिने सन्दर्भमा छलफल गर्नुभएको थियो, तर हामी दुवैजना उपसभापतिहरू बसेर अहिले तत्काललाई यो निर्णय गर्न आवश्यक नरहेको सुझाव दियौँ। सभापति लामिछाने पक्राउ परेपछि अहिलेसम्म दुईपटक केन्द्रीय समितिको बैठक बसेको छ। पहिलो केन्द्रीय समिति बैठकको अध्यक्षता उपसभापति डीपी अर्यालले गरेका थिए। बैठकमा अबको कार्यवाहक सभापति अर्याल नै रहने प्रस्ताव अर्का उपसभापति वाग्लेले गरेको स्रोतले बताएको छ, तर सो प्रस्ताव केन्द्रीय समिति बैठकले पारित गरेन। कि त सभापति पक्राउ पर्ने दिन नै कार्यवाहक तोकेको भए ठिक हुन्थ्यो भन्दै पक्राउ परेको 9 दिनपछि कार्यवाहक तोक्नु उचित नभएको सुझाव पार्टीका नेताहरू गणेश पराजुली, शिशिर खनाल, सुमना श्रेष्ठ र सोभिता गौतम लगायतले दिएका थिए। अन्तत बैठकले अहिले कार्यवाहक नतोक्ने र सभापतिको मुद्दा किनारा लागेपछि मात्रै तोक्ने निर्णय गरेको रासोपाका एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। तत्कालका लागि बैठकको अध्यक्षता उपसभापति डीपी अर्यालले नै गर्ने सहमति भएको छ। सभापति जेल नै जाने अवस्था आए मात्रै कार्यवाहक सभापति राख्ने भन्दै बैठक सकिएको थियो। बैठकमा उपस्थित एक नेताले भने, सभापति पक्राउ परेकै दिन कार्यवाहक सभापति तोकिएन, अब अदालतको निर्णय आउन दिनु उपयुक्त हुने देखियो। आवश्यकता परेका खण्डमा पार्टी हाँक्न सक्ने व्यक्तिलाई कार्यवाहक बनाउनुपर्छ भन्नेमा नेताहरूबीच विमति छैन। राजसभासँग आगामी यात्राका लागि मुख्यतः तीनवटा विकल्प देखिएका छन्। रासोपा सभापति रवि लामिछाने अहिले नै दोषी प्रमाणित भइसकेका छैनन्। उनीमाथि प्रहरीले सहकारी ठगी र सम्बन्धित अपराधको अभियोग लगाएको छ र अनुसन्धान जारी राखेको छ। कास्की जिल्ला अदालतले पछिल्लो पटक उनलाई 13 दिन हिरासतमा राख्न म्याद थप गरेको छ। यो अवस्थामा दोषी प्रमाणित नभएसम्म रविलाई नै सभापतिमा यथावत राख्ने, उपसभापति डीपी अर्यालको अध्यक्षतामा बैठक सञ्चालन गर्ने र अदालतबाट छुटकारा पाएर बाहिर आएपछि रविले पार्टी सम्हाल्ने यो पहिलो विकल्प हो। अदालतले रवि लामिछानेले पूर्वपक्षका लागि थुनामा पठाएन र उन्मुक्ति दियो भने यो विकल्प कार्यान्वयनमा आउनेछ र रासोपाको नेतृत्व सङ्कट स्वत टर्नेछ। तर रविलाई अदालतले कारागारमा पठायो भने कानुन त रासोपाले सभापतिको विकल्प खोज्नै पर्ने हुन्छ। रविलाई कारागार नै नपठाए पनि अदालतले अभियोगबाट फर्सत नदिई धरोटीमा या सादा तारकमा छाड्यो भने पनि मुद्दाको अन्तिम किनारा नलागुन्जेल सभापति पदमा रहने कि नरहने भन्ने नैतिक प्रश्न उठ्न सक्छ। त्यस्तो अवस्थामा पनि कार्यवाहक सभापति रोज्नुपर्ने हुन्छ। रासोपा नेताहरूले भन्दै आएका छन्, ओली नेतृत्वको सरकारले रविमाथि पूर्वाग्रह र प्रतिशोध साध्यो, तर उनलाई हिरासत बाहिर राखेर अनुसन्धान गरिनुपर्ने माग भइरहेका बेला अदालतले आइतबार एकमुष्ट 13 दिन हिरासतमा राख्न अनुमति दियो। उता रूपन्देहीबाट समेत उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यी सबै परिघटनाहरूलाई हेर्दा रविको बन्दी जीवन अझ लम्बिने जस्तै देखिएको छ। रासोपाको स्थापनादेखि नै रवि लामिछानेको साथमा रहँदै आएका वरिष्ठ उपसभापति डोलप्रसाद डीपी अर्याल रासोपाका संस्थापक उपसभापति हुन्। रासोपाको स्थापना 2079 असार 7 गते काठमाडौँमा भएको हो। पूर्व मन्त्री समेत रहेका वरिष्ठ उपाध्यक्ष डीपी अर्याल रासोपाको उपसभापति बन्नु अघिसम्म राजनीतिक चर्चित अनुहार भने होइनन्। उनी व्यवसायिक पृष्ठभूमिबाट आएका नेता हुन्। उनले फर्स्ट म्यान भएर पार्टी हाँक्न सक्छन् सक्दैनन्, यो परीक्षणको विषय हुनेछ। तर वैधानिक।